हुन्छ, पाप सङ्ग्रह गर्नु जस्तो हुन्छ। त्यस हुनाले अहिले स्वामी हुनुहुन्छ, अहिले नेपालमा मात्रै होइन भारतमा पनि स्वामीको प्रसिद्धि छ। उहाँले पनि आफ्नो योग्य शिष्यलाई पहिलेको महाकुम्भमा पनि, कुम्भमा पनि, प्रयागराजमा पनि उहाँलाई जगद्गुरु पद सबै मिलेर दिएको। उहाँलाई आफूलाई पनि भन्नुभएको थियो, दासले भन्ने मेरा गुरुहरू सबै हुनुहुन्छ, म गुरुको अगाडि जगद्गुरु निर्माण आउने रहेछ होइन। त्यसपछि अब भनौँ न यसरी उहाँ सबैले सम्मान गर्नुभएको हुनुहुन्छ। अहिले उहाँलाई काठमाडौँ पनि जगन्नाथको मन्दिर कहीँ छ, धेरै बिघा जमिन छ। पद्मधर भन्ने एकजना के अरे उनले हामीलाई सुनाएको, मैले उहाँलाई लिएर गएको छु, उहाँले ठुलो विकास गरिरहनु भएको छ भनेर उहाँ धेरै ठाउँमा अहिले काठमाडौँ पनि गर्नुभएको छ। त्यस हुनाले अब अहिले पूर्ण कुम्भ पनि फेरि आउँदैछ होइन। प्रयागराजमा कुम्भ चार ठाउँमा मात्रै कुम्भ छ, अरू नेपालमा बनेका कुम्भहरू अन्य ठाउँमा गरेका कुम्भहरू होइन। चार ठाउँमा मात्रै भारतमा चत्वार कुम्भ भनेर पनि वेदले पनि भनेका छन्। गीता प्रेसले पनि पुस्तक निकालेको छ चार ठाउँमा यसरी छ भनेर। प्रयागराजको कुम्भमा हामीले श्रीवैष्णव परिषदको नामले आफूले भनौँ न कुम्भ पर्व गर्ने गर्छ। कुम्भमा के गरिन्छ हामीले यस्तै पालहरू सबै टाँगेर बस्ने ठाउँहरू पनि तमाम बनाएर शौचालय पनि हामीले पहिलेको अर्धकुम्भमा पनि 30-40 हजार दिसा पिसाब गर्ने ठाउँ बनाएको छ। नेपालबाट जति जानुहुन्छ, 1000 जानुहुन्छ, 2000 जानुहुन्छ, माघभरि बस्नुहुन्छ भने पनि सबैलाई भोजन आवासको व्यवस्था निःशुल्क। 108 भागवत सप्ताह पनि हामीले गर्ने गरेको थियौँ। अहिलेको अर्धकुम्भ गएको अर्धकुम्भ 6 वर्ष पहिलेको 108 भागवत सप्ताह गर्ने भनेर आयोजना गरेको 108 भन्दा पनि बढी गर्दा आउनुभयो। 25,000 नेपाली राखेको थियो एउटा सप्ताहको निमित्त, आफ्नो घरमा गरेको सप्ताहभन्दा त्यहाँ हजार जानुभयो। होइन म स्वतन्त्र सप्ताह गर्छु, समूहमा गर्दिनँ भने पनि 51,000 पहिले राखेको थियो। अहिले पनि त्यो नियम राख्ने भनेर निर्णय गरिसकेको छ। कुम्भको सम्बन्धमा अहिले सम्बन्ध राखिसकेको छ। परराष्ट्र मन्त्रालयबाट पनि त्यहाँ अर्डर होस्, त्यहाँ बनाउने निर्माण गर्ने काम सबै पुरा हुन्छ भनेर त्यो पनि अहिले सुरु भइसकेको छ। अब अहिले बोलाइसक्नु भएको छ उहाँका वैष्णवहरूले, चाँडै आउनु होला, एकचोटि बैठक हुँदैछ भनेर। त्यसमा पनि यही महिनाको अब अन्तिम अन्तिममा जाने विचार छ। त्यस हुनाले त्यस पूर्ण कुम्भमा पनि यहाँहरू सबैजना जानु होला। प्रयागराजमा तीर्थराज भनेपछि प्रयागराज हो। गङ्गाजी, यमुनाजी, सरस्वतीको सङ्गम भएको स्थल हो। त्यहाँ त आत्महत्या गरे पनि दोष लाग्दैन भन्ने पनि कहीँ छ। त्यस्तो कसैलाई मारियो त्यो भित्र गएर भने पनि त्यहाँ पनि दोष लाग्दैन भन्ने पनि छ। त्यस्तो प्रसङ्ग आउँदछ ठाउँमा। त्यस्तो पवित्र क्षेत्रमा यहाँहरू जानुहोला। यहाँबाट सिधै इलाहाबादको निमित्त पनि तमाम बस रेलहरू पनि त्यो बेला तयार भएको हुन्छन्। त्यसमा उत्सव पर्व भनेर भनेको हुन्छ। यो पर्वमा विशेष स्नान भनेको हुन्छ। त्यो स्नानको पर्वभन्दा अलि एक दुई दिन दुई चार दिन पहिले जानुहोला। त्यो पर्वलाई तोकेर भोलि छ आज पुग्ने भनेर जानुभयो भने 15 किलो 20 किलो 30 किलोमिटर परै रोकिदिन्छ। त्यहाँ जाने पाइँदैन, पहिला जानुपर्ने हुन्छ। त्यस हुनाले नेपाली बाडा भनेर सबै प्रसिद्ध हुन्छ। पुरै प्रयागराजमा सबैले जान्नुहुन्छ नेपाली बाडा भनेको हुनाले बाडा। त्यस कारणले हामीहरूलाई त्यहाँ सुविधा पनि मिलेको हुन्छ। जस्तो हामीले नेपाली बाडा त्यहाँ सञ्चालन गऱ्यौँ, हामीलाई चामल 6 रुपियाँ किलो, जति चामल मसिनो चामल, 5 रुपियाँ किलो आँटा, 16 रुपियाँ किलो चिनी, नेपाली बाडाका लिए जितना चाहिए उतना ले जाइए भनेर त्यो व्यवस्था पनि त्यहाँ मिलेको छ। हामीहरू त्यहाँ जहिले जुन समय आयो भने खाना बस्नुको निमित्त छुट्टी। त्यहाँबाट चित्रकूट जान चाहे पनि 3 घन्टामा पुगिन्छ। अगाडि कारहरू आएर तयार भएर बस्छन्। 4000 रुपियाँ लिने, 10जनालाई लैजाने, राति सब दर्शन गराएर राति ल्याइदिन्छ। राति 12 बजे आए पनि प्रसाद ताजा ताजा प्रसाद। रोटी बनाउनु निमित्त 5जना 6जना हामीले राखेको हुन्छ। अरू मिठाई उठाई अरू सबै बनाउनुको निमित्त अलग। दुध पनि 2.5-3 किलो, 3 क्विन्टलसम्म पनि दिनमा दुध दिने त्यो हामीले नियम बनाएको छ। जति बेला भोक लाग्यो त्यति बेला खानुहोस्, त्यो सबै नियम छ। त्यस हुनाले त्यो कुम्भ पर्वको सम्बन्धमा दुई चार शब्द राख्ने इच्छा भयो। हामी सबै वैष्णव समूहको, सबै नेपाली समूहको त्यसलाई कुम्भ भनेर सम्झिनुहोस्। चाहे वैष्णव अवैष्णव पनि हाम्रो नियम छैन। जो जानुहुन्छ हामीले बराबर आफ्ना भनी सम्झेर भोजन आवास सबैलाई बराबर दिने त्यो नियम बनाएको छ। पहिले अर्धकुम्भ 6 वर्ष कुम्भ त हाम्रो जमिन यति मिलेको थियो कि जो भनेर नसकिने। अहिलेको कुम्भमा अब पुरा मिल्छ मिल्दैन भन्न सकिँदैन। हुन त हाम्रो किता काट भइसकेको हुन्छ पहिलेदेखि नै। अहिले तेस्रो चौथो अर्धकुम्भलाई लिएर पाँचौँ भने पनि हुन्छ। कुम्भ हामीले लगाइसकेका छौँ त्यहाँ। हरिद्वारमा पनि दुईवटा कुम्भ लगाइसकेको थियो। तेस्रो कुम्भमा यो कोरोना भन्ने आयो नि, त्यस हुनाले त्यहाँ जान नमिल्ने भयो। हाम्रा उहाँका आचार्यहरूले वैष्णवहरूले पनि नगर्नु होला एक साल भनेर भन्नुभयो। त्यस हुनाले जहाँ पनि दुई ठाउँमा हामीले गर्ने गरेका छौँ। अब यो अहिले गरेपछि यसको 6 वर्षपछि भए गर्न पनि हुन्छ, यो समय पनि तयार हुनु सबैलाई भोजन आवास निःशुल्क, कोही जो गए पनि नेपालमा। त्यो पनि दुई चार शब्द यहाँहरूको समक्ष राखिएको। अब महास्वामीजीहरूले अरू प्रवचनमा के के यहाँहरूलाई उपदेश दिनुहुनेछ। आफू त अहिले तुरन्त काठमाडौँ जानुपर्ने छ, काठमाडौँबाट फेरि पूर्वाञ्चलमा, पूर्वाञ्चलबाट दक्षिणबाट पनि आएको छ थोरै स्वामीजीहरूबाट अहिले जाँदैछु। त्यसमा दुई चार शब्द यहाँहरूको समक्ष राखिएको। कलियुगमा वेदव्यासले नारीहरू धन्य छन्, कलियुगमा शूद्र जातिहरू धन्य छन् भन्नुभएको छ। गङ्गाजीमा स्नान गर्न लाग्नु भएको थियो, उताबाट धेरै ऋषिहरू पुग्नुभयो। ऋषिहरू देख्ने बित्तिकै डुब्ली लगाएर भन्नुभयो कलियुगमा नारीहरू धन्य छन्। फेरि डुब्ली लगाउनु कलियुगमा शूद्र जाति धन्य छन् भन्नुभयो। ऋषिहरू त फर्किन लाग्नुभयो। वेदव्यासलाई मनमा लागेछ मैले भनेको नराम्रो लाग्यो होला, फर्किनुभयो। ए तपाईँहरू किन फर्किन लाग्नुभयो, केही नबोलिकन केही नभनिकन भन्दा हाम्रो शङ्का थियो समाधान भयो। आमाहरूलाई कति सुविधा दिएको छ। आमाहरू भन्नु ब्राह्मणको एउटी आमाबाट जन्मेको बालक 8 वर्ष अथवा कति वर्षमा व्रतबन्ध हुन्छ अनि मात्र उसले छोएको दाल भात खाने चलन छ। तर आमाहरूले जनै लगाएको पनि छैन, व्रतबन्ध गरेको पनि छैन, आमाले बनाएको दिनदिनै खाने कति सुविधा छ। आमाहरूले कुनै भगवानको सेवा पूजा गर्दाखेरि केही मन्त्र नजाने पनि हुन्छ, जाने पनि हुन्छ, ठिकै छ, नजाने पनि केही हुँदैन। मूल मन्त्रेण चार भागवत बरु मूल मन्त्र हुन्छ नि वैष्णवहरूले, त्यसबाट भात तुलसी चढाएर मूल मन्त्र भनेको छ, गरेको छ। जानेको छ भने अरू पनि ठिकै छ, छैन भने एउटा मूल मन्त्रद्वारा पनि सबै मूल मन्त्रद्वारा पनि सबै सिद्ध हुन्छ, सुविधा छ। अरू मानिसले ब्राह्मणले बनाउन शिरबाट स्नान गर्नै पर्छ दिनदिनै, नभए सन्ध्या वन्दन पनि निष्फल भनिन्छ। रुग्ण अवस्था त अर्कै पनि हुन्छ, तर नारीहरूलाई त्यो नियम छैन। व्रत गरेको दिनमा चाहिँ शिरबाट स्नान गर्नु, अरू दिन नगरे पनि हुन्छ। गर्न सक्नुहुन्छ भने गर्नुहोस्, तर नगरे पनि दोष छैन। कति सुविधा छ होइन, मन्त्र पढ्नु परेन, जनै लगाउनु परेन, यति सुन्दर। त्यस हुनाले आमाहरूलाई जहाँ पनि भागवत भएको ठाउँ पनि आमाहरू, अरू अरू कार्यक्रमहरू धेरै आमाहरू, किनभने बाबाहरू त घुम्न फिर्न हिँड्नुहुन्छ, मलाई फुर्सदै छैन भने जहाँ मन लाग्यो त्यही गयो, निम्तो आएको छ यसो देखिउँ न भने यस्तो गयो, फर्क्यो गयो, प्रसाद मिल्यो भने त्यही पनि दिएनन् भनेर भन्छन् भने मिल्छ। आमाहरू चाहिँ गएर अरू बेला घुम्ने कुरा हुँदैन, कथा प्रवचन सबै आउनुहुन्छ। त्यस हुनाले वेदव्यासले धन्य भनेर भन्नुभएको छ। ल दुई चार शब्द यहाँसम्म राखिएको। प्रयागराजको कुम्भमा माघ।
बस्नुहोस् यो मन मन्दिर सिंहासनमा, यो मन मन्दिर सिंहासनमा लक्ष्मी वल्लभ बस्नुहोस्, लक्ष्मी वल्लभ बस्नुहोस्। चेतनको मति शुद्धि गर्ने, चेतनको मति शुद्धि गर्ने, भक्ति अञ्जन घस्नुहोस्, भक्ति अञ्जन घस्नुहोस्। भज नारायण भज नारायण भज नारायण भज नारायण भज नारायण मोक्ष दिने, भज नारायण मोक्ष। श्रीमन्नारायण नारायण नारायण श्रीमन् नारायण श्रीमन् नारायण।
श्री लक्ष्मी नारायण भगवान को। श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण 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 श्रीमन्नारायण।